अब अहिले यो सरकारले यदि बयान लिएको खण्डमा चुनाव हुँदैन भन्ने पनि छन् नि त एक हिसाबले,
चुनाव त चाहिँ तत्काल चुनाव हुने वातावरण त
होइन? धरपकड यदि चाहिँ बयान लिने काम भयो, धरपकड भयो भने त्यसले त चुनाव बिथोलिन्छ नि भन्ने छ नि त।
अनि चुनावको विषयलाई अब धरपकड अपराधीहरूलाई चाहिँ चुनावबाट चुनाव बहिष्कार गर्लान्, चुनाव नहोला भनेर अपराधीहरूको प्रोटेस्ट गर्न त सरकार बनेको होइन नि त। यो सरकारले आफ्नो काम त गर्नु पर्यो नि त। जुन उद्देश्य लिएर सरकार गठन भएको छ, भ्रष्टाचारीहरूको विरुद्धमा जुन ढङ्गले सरकार गठन भयो बन्यो, यो त सरकार त एकदमै स्वतन्त्रपूर्वक बनेको सरकार भनिएको छ नि त। यसले त कानुनी आधारमा राज्यलाई कानुन स्थापित गरेर कानुनी राज्य छ भन्ने देखाउन पर्यो। यो सरकारको न्यूनतम काम भनेको त चुनाव गर्ने भनेर अपराधीहरूलाई छुट गर्ने होइन नि त।
तर बाहिर चाहिँ चुनाव भन्ने भित्रभित्रै चाहिँ संसद पुनर्स्थापनाको पक्षमा प्रचण्ड हुनुहुन्छ भन्छन् नि मान्छेहरू।
होइन, नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट नीति त्यतिखेरदेखि नै छ कि यो विद्रोह भयो, विद्रोह संस्थागत भयो र स्थापित पनि भयो र देश चाहिँ समग्रमा जेनजी युवाहरूले चाहिँ एउटा सत्ता नै कब्जा गरिसकेको परिस्थितिमा जसको यसको मुख्य कामै निर्वाचन हो होइन। निर्वाचनमा जानुपर्छ। निर्वाचन नेपाली कम्युनिस्ट पार्टीले निर्वाचनको लागि तयार भएको छ। एमाले यसको बर्खिलाफमा यो सरकारको विरुद्धमा गएको छ, निर्वाचन लड्दिन भनेको छ। अब एमालेका कुरा सुनेर राज्यलाई थप आतङ्कित पार्नु वा सरकार नै फेलियर हुने कुरा चाहिँ यो मिल्दैन। सरकार अगाडि बढ्नुपर्छ, निर्वाचनको सबै प्रक्रिया सुरु भइसकेको छ, त्यसको वातावरण बनाउनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ र यसको मुख्य काम नै निर्वाचन गराउने हो सरकार।